हेलो गाइस, नमस्ते, स्वागत छ निक एन्ड रोजी च्यानलमा। फोन आयो, यस्तो छ यहाँ, जहिले
बिजनेस बिजनेस वुमन।
यो निरस हो, यो काटै काट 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 काट।
जहिले भिडियो सुरु गर्ने बित्तिकै भो भो गर्छ क्या फेरि गाइस,
ओ निरस खायो?
गाइस
यस्तो।
ए ल ल, हामी खानु लाग्यो भर्खर।
ल अब हाम्रो चाहिँ के छ भने
अँ, भर्खर सुरु गर्ने, तिम्रो नै आउनु।
खिर चटपटे आलुदम।
खाइसक्यो?
आलुदम चाहिँ सही भयो, त्यो अदुवा लसुन नहालेको नि मिठो भयो त,
अँ ल ल, पसिहाल, तातो सिराइकन।
बिर्सेर हो है, पिनेर
अँ ल ल ल।
एकदम मिठो भयो।
राखेको त झन् पछि पो दिएको।
टर्कीमा चाहिँ मलाई चाहिँ अहिले पनि कस्तो कस्तो भइरहेको है दोमन, किनभने टर्की यसरी खाएन नि त मम्मी हामीले है।
टर्की नि खाएको छैन, दुबई नि खाएको छैन।
पहिला चटपटे खाने कि खिर हो त?
सबै हाल न यति यति।
ए हो, त्यस्तो हो, अलिक मिल्दैन कि।
यो हाल्छु है म, हालिदिउँ।
ल
पहिला खिर र उ खानु न त।
ओइ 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 हन्डै पस
ओइ ओइ ल ल।
त्यही छेउछेउ हालिदिन्छु म त।
पस भित्र के हो यो?
हालिदिएँ है।
आज हाम्रो नेपालीको क्रिसमस डिनर है, यति यति खाएँ है।
म चाहिँ पहिला खिर र आलु खान्छु।
खिर।
अँ, खिर र आलु मात्रै खान्छु पहिला।
सब हामीलाई चाहिँ सबै हालेर अनि ऊ चाहिँ खिर र आलु मात्रै खाने रे।
ए त्यसो भए त म नि अहिले खुर्सानी हाल्नु पऱ्यो नि झन्।
कस्तो।
होइन, पहिला खिर र आलुदेखि सुरुवात गर्नु मन लाग्यो कि मलाई।
होइन होइन,
हिजोदेखि हो खिर खानु मन लाग्यो।
ल हिजो होइन अस्ति नै देखिन मम्मी खिर हालिदिउँ अझै।
अस्तिदेखि हो खिर खाऊँ न, खिर खाऊँ न।
अहिले भयो मलाई।
ल भयो भयो।
लु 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 खाऊ, कतिको गुलियो भयो।
खान मन लागेकोले खाऊ, बसेन। हिटर त छेकियो, अब के को।
आउँछ। आलुदममा चाहिँ के अरे मम्मी अदुवा लसुन हाल्नु बिर्सेछ, तर मिठो भएछ मैले चाहेको।
पिनेको है पछि त त्यहीँको त्यहीँ रहेछ।
कसले भने त आलुदममा त हाल्दैन कि,
म त जहिले हाल्छ नि त।
ल
म त हाल्दैन। कहिले कहिले चाहिँ जम्मा चल्यो भने जान्छ, नत्र
अनि मासु त सानो खान्थेँ म त।
अनि के समस्या? मासु अहिले खाने हो। ल यता जानिसक्यो कि के के गर्नुपर्छ होइन।
ठिक्क भयो।
जान्नु परेन। अब दुईतिरै युट्युबको आमा
ल हो त नि, युट्युबरको आमा
ए
भएपछि
भएपछि।
हो नि त।
ल खिर खानुहोस् है, खिर र आलुदम।
यता नि ठिकै, उता नि
आज क्रिसमसको हाम्रो मिक्स भयो क्या, मैले त खाएँ।
ए ल मम्मी
ल ल
खायो। अँ ल
खाएँ है, ल खानु।
चिज गाइस। ल
खाइयो।
ए ल हाल्थेँ आमा त।
गुलियो ठिक्क भयो।
कम हालौँ।
म त साह्रै गुलियो खानै नसक्ने क्या।
ठिक्क भइरहेछ।
अब जे जे खान मन लाग्छ हाल्दै खाने। ल
अँ आफू आफै खाने हो।
सुकमेल पऱ्यो,
नै
सुकमेल हालेको मम्मी
त्यही भएर मिठो बास्ना आयो।
चटनी बनाएको थिएँ, बनाएन?
नै
बनाएन किन?
ए म त त्यसले के बिर्सेँ के बिर्सेँ हुन्छ अरे कि चटनी बिर्सेँ भनेर सम्झाइदिएको कि।
बनाइन मलाई।
कस्तो भयो आलु मैले बनाएको?
Well done.
मिठो भयो है अदुवा लसुन मिलाउनु।
आलु ए नहाले नि हुन्छ क्या आलुलाई त।
मिठो हुँदो रहेछ।
कसको हो?
मेरो पेट करायो। बिहान बिहान अन्डा र भात खाएको नि त।
मिठो भयो।
अब हामी यहाँ खुर्सानी हालेर
खान्छ।
चटपटे खान्छ।
समोसा
हिजो नै खाएको क्या? ए हिजो त होइन के अरे, अस्ति हो क्या।
सबैलाई हालेर।
धेरै नै खानुहुन्न क्या, एउटा हो।
के चटपट?
ल अँ चटपट
हेलो
ए हामी त कति धेरै बसेको खाएँ है।
आफू मात्रै हालेर उता राखिदिने क्या मम्मी।
आफू आफै हाल्ने भनेपछि अब।
अघि आफै आफै हाल्ने भने होइन।
अँ त नि,
ल भयो।
खै आलु छ नि त बेबे।
आलु आलु धेरै नहालेको अनि आलु दम छ नि त।
अँ त्यो पनि हो, ट्रु। म त
खुर्सानी त खाँदैन नि कसैले।
नै
टर्की मम्मी सानो त
ल खायो है।
अँ
ल डरै लाग्दछ त यार टर्की त।
अब्बा के हो यो त, भैँसी मासु जस्तै त छ।
होइन यो खान्छ, यो खानु यो खानु, यो टेन्डर छ होला।
नेक्स्ट इयर त खाइन्न होला टर्की।
तिम्रो अस्ति खाएको कस्तो थियो बेबे?
मलाई त ठिकै हुन्छ साह्रो।
तिमीले हड्डी खाऊ ल, यो
आमा अलिक सानो होइन।
यही हो सबभन्दा सानो हड्डी, यो झन् फलै फल मासु छ क्या।
यो झन् हेर्न
यही खान्छौ कि यही खान्छौ?
नै अब यो छ नि हो यो।
कस्तो रहेछ
यो मासुै मासु हो कि यो झन्।
अँ नै भयो त डरै लाउँदो रहेछ।
यहाँ रहेछ
ए अँ भयो, अब जुत्ता हालिसक्यो, छोडिदेऊ।
लेग पिस खाऊँ ल मम्मी तपाईँ र मैले।
यो को हो त पिरो?
नहालेको पनि के चटपट।
टर्की गाइस कत्रो हो भने अझ यो त सानो हो बेबी है, कति ठुलो हुन्छ है।
अस्ति आशिषकोमा पनि यत्रो।
साह्रो छ, बल्ल जस्तो छ।
हड्डी चाहिँ साह्रो हुन्छ,
आमामामा।
स्याही
मिठो छ, मिठो रहेछ मासु।
साह्रो छ होला क्या, झन् साह्रो मिठो हुन्छ नि
अँ ए सुकुटी जस्तो।
ब्रोइलर भन्दा।
तर चिकनभन्दा अलिकति टेस्ट चाहिँ डिफ्रेन्टै छ है।
अँ म त भैँसीको मासुहरू जस्तो लाग्यो।
हेर्दा चाहिँ भैँसी जस्तो रहेछ। को खान्न?
खानु खानु
चिकनै मिठो योभन्दा।
तिमीहरूलाई त ब्रोइलरै मिठो नि। चाखिहालौँ न।
बास्ना पनि डिफ्रेन्ट हुँदो रहेछ अलिकति, तर मिठो छ।
साह्रो हुँदो रहेछ, साह्रो कुखुरा जस्तो हुँदो रहेछ कि हो नि त।
अँ
ए दाँत झऱ्यो क्या
मेरो दाँत
धेरै साह्रो भएछ
के
मिठो छ, ब्रोइलर भन्दा यो मिठो।
हो।
हजुर? यो चाहिँ काठे र ब्रोइलर मिक्स हो क्या, मिक्स जस्तो हुन्छ क्या।
खान्न भन्दा कुखुरै त हो नि यो। चटपट लैजाऊ रोश्नी।
अँ ल ल
आज सबभन्दा मिठो चाहिँ यही लाग्यो मलाई त।
खेर मिठो रहेछ
आलु नि कत्रो ठुल्ठुलो रहेछ क्या अन्त त्यो आलु
कस्तो
यो।
त्यहाँ के तिमीहरूको बोलमा कत्रो ठुल्ठुलो हो त,
ए अँ सानो सानो मैले बनाएँ, अब ठुल्ठुलो मात्र। आजकल त एउटा मात्र पकाउँछ निक्लाएर मजाले, अनि त्यही पनि धेरै हुन्छ होला।
एउटा नि धेरै हुन्छ होला, ठुल्ठुलो रहेछ।
अँ
ऊ त बिग्रियो हुन्न, आलु के खाने रहेछ साँच्चै।
होइन, अहिले त हामीले पनि धेरै खाएन है। कति र कति रह्यो
नखा धेरै मोटाउँछ क्या आलुले। तर थोरै मिसाउने।
खाना आजकल त धेरै।
यो को कोले खाने त खाने होइन त,
ग्लास छ र?
छैन ल्याइदिन्छु खाने भयो, म जान्छु
ल्याइदिउँ खाने, म जान्छु त्यताबाट।
तिमीहरूलाई।
होइन, कुखुराभन्दा अलि अर्कै, यसमा
मासु
मलाई त मिठो लाग्यो नि यो
चिल्लो हुँदैन क्या, यसमा
छ त यत्रो उहाँ
साह्रो के,
फ्याट्स हुँदैन।
खायो त।
तिमीहरूलाई साह्रो भएर हो के, मलाई त मिठो भएछ कि साह्रो भएर के, सधैँ ब्रोइलर बस बस खाने।
को खानुहुन्छ?
गिलास पाइन,
होइन, मैले त्यही ल्याइदिएको, फेरि थोरै दिनुहुन्छ होला भनेर। धेरै हाल्नु, कोक त धेरै खानुहुन्छ नि त मम्मीले।
आधी आधी खाने हो नि।
ठिकै हाल्नु। के भयो टिभी पछाडिको बत्ती?
खै अघि म त्यस्तै होला भनेको अघि नै।
के छ, चेन्ज गर्नु मिल्छ
मिठो मासु मिठो छ।
के भएछ र
ऊ हेर्नु न, प्लिज प्लिज गरे।
बत्ती क्या,
नबोलेको?
पिलिक पिलिक बल्नेमा राखेर रहेछ क्या।
धेरै काम होला।
आलु ठुलो भयो,
के अरे आलु ठिकै भयो अरे
आलु चाहिँ यत्रो पऱ्यो मुखमा।
यसको मासु लिएर खान पऱ्यो भाइ।
टर्कीको
कति हाल्यो।
हुन्छ चपेर हाल्छ।
मलाई हङकङ खाने यही रहेछ क्या, एउटा सातो खाएपछि अगाउँथ्यो।
यो त सानो रहेछ नि, कत्रो हुँदो रहेछ है।
हेर्न हड्डी नै यत्रो।
यसको हड्डी त फेरि काटेको भन्दा साह्रो हुन्छ नि मम्मी।
जुत्ताको होला भन्ने थिएँ मैले।
के हाल्नु?
यो खाँदैछ।
समोसा खाने मम्मी?
कस्तो पिरो छ क्या यो दुबो।
ए मम्मी, तपाईँले पिरो खान्छ होइन?
खान्न साह्रै साह्रो ठिकै।
हामीलाई नेपालबाट क्या, नेपालको त्यो 2 PM चौचौ छ नि, त्यसले चौचौ चौचौ टन्न पठाइदिन्छु भनेछ।
स्पोन्सर गरेछ।
टन्न त थाहा भएन,
अनि नाकभरि किन लगाएको त नि?
कति पठाउँछ?
एक कार्टुन त पठाइदिएला नि। अनि
कुन चल्छ हौ?
2 PM भन्ने पिरो के पुनमहरू र यिनीहरूले खाएको थियो नि,
त्यो उस जस्तो। अँ
कोरियन जस्तो। आयो भने हामी भिडियो बनाउँछौँ होइन, अब हामीले पिरो खान्न नि त।
खाने म।
रोशनी र मैले एउटा एउटा बनाउँछु, अनि तपाईँले जज गर्ने कसको मिठो भयो भन्ने,
मिठो।
कसले मिठो पकाउँछ।
आफ्नो आफ्नै पकाउने।
छुट्टै छुट्टै तरिकाहरूले।
ओके।
भित्रको मासु कमल रहेछ।
फल भए पनि मिठो
मिठो है।
ब्रोइलरको जस्तो छैन क्या,
छैन।
अँ
कपास खाए जस्तो।
मलाई फेरि बोइलर मनपर्छ।
यसले त हगाउनु नै हाल्छ होला, अरिलो हुन्छ होला।
यो यसमा बोसो हुन्न नि त, अनि एकदम हेल्दी पनि हुन्छ क्या।
तर चाहिँ है।
बोसो हुन्न?
हुन्न नि,
त्यसो भए त यो लिएर खाऊँ न, किन खाने बोसो होला।
हुन्न, सबै फलै फल मात्रै हुन्छ।
हड्डी हुने रहेछ फेरि। यी हेर्न, यत्रो ठुलो हड्डी, कुखुराको सानो हुन्छ नि त।
समोसा चाहिँ मिठो रहेछ।
टर्कीको
खसीको जस्तै अब ऊ देखेछ हड्डी त।
त्यो चिकन ब्रेस्टहरूको स्यान्डविचहरू खान्छ नि त।
हाँसको र यो एउटै हुने रहेछ। हाँसको मासु।
मेरो नखाऊ है।
कति पछि मुखमा आयो ऊ हाल्यो। समोसा पनि मिठो लागेन।
है, अर्को पालि मासुको ल्याऊँ ल।
कुखुराको।
अँ, अहिले कस्तो कस्तो यो स्पाइसेस।
तिमीहरूलाई साह्रो भएर हो कि त्यो ब्रोइलर खाने बानी भएर?
होइन होइन, समोसा भने
होइन क्या समोसा।
दिने हो यो त चटपट।
के जस्तो छ? त खसीको जस्तो देखेछ है।
ल पुग्यो।
कुखुरा ब्रोइलर भए थुप्रो खान्थ्यौ।
साह्रै फल मासु क्या
कति बेला भिजायो, भिज्न त मजाले भिजेछ त।
जित्छ, तर यसलाई तरकारी स्टाइलले पकायो भने त मिठै हुन्छ होला हौ।
सुप कस्तो हुन्छ होला है?
बेसरी पकाउनु पर्छ होला त।
उमालेर पकाउने क्या।
साह्रो कुखुरा जस्तै हुन्छ। मेरो त अति अति नै साह्रो भएछ क्या, चपाउनु नसक्ने त। लास्टमा डढेछ।
आलुदम हाल्नु मम्मी।
भयो मासु
ए ल, तिमीले आलुदम।
सबै पिरो भएछ के अरे दालमा पिरो हो।
कत्रो ठुलो हुने रहेछ त हड्डी त नि त।
अँ,
यो चाहिँ काट्न नसकेको हुनु।
यो त सानो साइज हो क्या मम्मी, अझै यत्रो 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 पकाउँछ मान्छेहरूलाई।
ठुल्ठुलो त कस्तो भयो होला सिपेको।
त्यो तिनीहरूले टर्की 2-3 दिन ओभनमा पकाउँछ मम्मी, पाक्दैन भनेर सिँगै पकाउँछ नि त।
उसिन्छ होला क्या कता।
होइन होला, बग्ग खानु।
होइन, पकाउँछ साँच्चै हो।
के उसिन्छ पहिला।
यिनीहरूले भित्र के के स्टफिङहरू के के भर्छ भातहरू। ल मलाई त पुग्यो। ल आजको भिडियो यति नै। थोरै अहिले खानु पर्न के हालिदिउँ मम्मी?
खिर खाइसक्यो, खाँदै जानु त।
थोरै खान्छु।
बिस्तारै।
हाम्रो नेपाली पारामा भयो है क्रिसमस। टर्की खासै भन्नुपर्दाखेरि नो, मलाई चाहिँ
चाख्नलाई मात्रै हो हामी।
त्यो कुखुरा जस्तो दम नै के टर्कीमा।
हामीले क्रिसमस मनाउँदैनौँ फेरि पनि खानपिन बनाएर खायौँ।
अनि यो कुखुरा फेरि हेलो फ्रेसबाट दिएको हो नि त, पैसा तिरेको होइन नि त।
के
यो कुखुरा एउटा एउटा कुखुरा दिएको हो कि उहाँ माथि
मलाई थाहा छैन नि त।
ए ज्ञानुलाई
जमुना दिदीलाई र ज्ञानलाई, अनि त्यही एउटा लिएर आएको हो किन फाल्ने भनेर।
के उयसको होला नि
हामी हेलो फ्रेसबाट।
कामबाट दिएको रहेछ।
क्रिसमसको के।
अनि एउटै टर्की बाहिर किन्यो भने त 24-25 पाउन्ड पर्छ ठुलोलाई, त्यही भएर किन फाल्ने भनेर लिएर आएको। त्यही भएर चाख्नु पनि चाखियो। अब नेक्स्ट इयरदेखि त चाखिँदैन।
म खाइन्छ साह्रो।
तपाईँलाई खानालाई एउटा फिला मात्रै पनि पाउँछ क्या यस्तो टर्कीको क्या, त्यस्तो ल्यायो भने ठिक्क हुन्छ।
बरु त्यस्तो ल्याउन नि।
फुसिङे कुखुरा त। ल त thank you so much guys, तपाईँहरू पनि इन्जोय गर्नुहोस्, खानुहोस् है फ्यामिलीसँग। ल यति भन्दै see you guys in next video. Bye.
Bye bye.
को तेल माया बम्बई जाने।